नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल ई कुरोटेमा। विभिन्न किसिमका सान्दर्भिक गतिविधि र घटनाहरूको सङ्गालो बोकी तपाईहरुसँग फेरि प्रस्तुत भएका छौँ। अब कामदार भिसामा पनि अमेरिका जान सकिने भएको छ। कामदार भिसा मार्फत अमेरिका जानका लागि H1B ले मार्च 1 अर्थात् आइतबारबाट आवेदन खुलाउँदैछ। USCIS को सूचना अनुसार मार्च 1 तारिक दिउँसो 12 बजेदेखि मार्च 20 तारिकका दिन दिउँसो 12 बजेसम्म आवेदन दिन सकिनेछ। USCIS काले यो आवेदन आर्थिक वर्ष 2021 का लागि खुलाएको हो। यसका लागि आवेदन निर्धारित समयसम्म विश्वकै जुनसुकै स्थानबाट पनि भर्न सकिनेछ, जसको लागि अनलाइन दर्ता गर्न $10 शुल्क लाग्नेछ। फर्म भरेपछि आवेदकले USCIS ले कन्फर्मेसन कोड पठाउनेछ। आफू छनौट भएको वा नभएको यकिन गर्न नतिजा मार्च 31 मै हेर्न सकिनेछ। छनौट भएका आवेदकहरूले H1B भिसाका लागि प्रक्रिया अगाडि बढाउन सक्ने र तोकिएका सबै प्रक्रिया पूरा गरेको खण्डमा अमेरिकाले भिसा दिने बताएको छ। उच्च शिक्षा प्राप्त गरेका H1B कामदारका लागि यो प्रक्रिया अघि बढाइसकेको सूचनामा उल्लेख गरिएको छ। अमेरिकी रोजगारदाताले सक्षमवान उच्च शिक्षा प्राप्त कामदारहरूका लागि पहिलो पटक अनलाइन मार्फत रजिस्ट्रेसन दिन लागेको हो। यो पटक ब्याचलर डिग्री गरेकाहरूका लागि 65,000 को कोटा खुलाएको छ। त्यस्तै गरी अमेरिकामै मास्टर डिग्री गरेकाहरूका लागि 20,000 को कोटा खुलाएको छ। यद्यपि अमेरिकामै मास्टर डिग्री गरेकाहरू पनि 65,000 को कोटामा आवेदन दिन सक्ने सूचित गरिएको छ। आवेदन भर्नका लागि भिडियोको अन्तमा तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा थिची आवेदन भर्न सक्नुहुनेछ।